आमालाई तपाईले सुन, चाँदी, हिरा, मोती दिएर खुसी पार्न सक्नुहुन्न। यदि खुसी पार्नु नै छ भने बस यति सोध्नु कि आमा तपाईलाई कस्तो छ? ठुलो स्वरमा त त्यो चिल्लाउँछन् जसलाई झुट बोल्नु छ, किनकि सत्य त बिस्तारै बोले पनि त्यसको गुन्जलाई कसैले दबाउन सक्दैन। जब मित्रले प्रगति गर्छ तब गर्वले भन्नुहोस् कि त्यो मेरो मित्र हो। र जब मित्र समस्यामा पर्छ तब पनि गर्वले भन्नुहोस् कि यो मेरो मित्र हो। तब मात्र मित्रको सार्थकता हुन्छ। जति राम्रोसँग तपाई अरूसँग, अरूको श्रीमतीसँग, अरूको आमा बुबासँग, अरूको बालबच्चासँग बोल्नुहुन्छ, त्यति नै राम्रोसँग जुन दिन तपाई आफ्नो घर परिवारसँग बोल्न सुरु गर्नुहुन्छ त्यो दिनबाट तपाईको घर स्वर्ग हुनेछ। सिलाइ मसिनमा धागो नभए पनि चल्न त चल्छ, तर त्यसबाट सिउने काम हुँदैन। त्यसैगरी सम्बन्धमा माया छैन भने जिन्दगी चल्न त चल्छ, तर सम्बन्धको मिठास आउने काम हुँदैन। कसैको पीडा देखेर त्यसलाई महसुस गर्ने मन हुनु त ठिक हो, तर विपत्ति पर्दा, दुःख र पीडाको बाढी आउँदा पनि पहाड जस्तै अडिग र अटल बनेर त्यसलाई सामना गर्ने चट्टान जस्तै हुनु पनि जरुरी छ। तपाईले जति नै राम्रोसँग शब्द मिलाएर गीत, गजल, कविता, मुक्तक लेख्नुहोस्, तर परिणाम तपाईले भावनाको आधारबाट नै पाउनुहुनेछ, किनकि ईश्वरले हृदयलाई पढ्नुहुन्छ, मस्तिष्कलाई होइन। यदि खुट्टामा हिलो लाग्छ भने धारा खोज्नुपर्छ, तर धारा छ भन्दैमा हिलोमा जानु मूर्खता हो। त्यसैगरी जिन्दगीमा नराम्रो समय आएमा पैसाको उपयोग गर्नुपर्छ, तर पैसा छ भन्दैमा नराम्रो बाटोमा लाग्नु महामूर्खता हो। वेद पढ्नु ठुलो कुरा होइन, र विश्वास गर्नुहोस्, वेद पढेर भगवान पाइँदा पनि पाइँदैन। तर यदि साँच्चीकै भगवानलाई पाउन चाहनुहुन्छ भने वेद होइन, अरूको वेदना पढ्ने कोसिस गर्नुहोस्। कुनै पनि चिज जब टुट्छ तब भगवानले त्यसलाई अझै राम्रो रूप दिने गर्नुहुन्छ। जस्तै जब बादल टुट्छ तब पानी बर्साइदिनुहुन्छ, जब माटो टुट्छ तब खेत बनाइदिनुहुन्छ, जब बिउ टुट्छ तब एउटा नयाँ बिरुवा बनाइदिनुहुन्छ। त्यसैले जब जिन्दगीमा तपाईले आफैलाई टुटेको महसुस गर्नुहुन्छ तब विश्वास गर्नुहोस्, भगवानले तपाईलाई एउटा नयाँ स्वरूप दिन खोज्दै हुनुहुन्छ।